जापानमा चाहिँ चोर्या अरे कि त्यो गाउँमा चाहिँ यस्तो ठाउँहरू चाहिँ धेरै नै हो। यस्तो गाउँमा नि होइन, यस्तो राम्रो पिच छ क्या, ओकिनावा राम्रो छ क्या। चोरे म यहाँ के लेखाएको, ओकिनावा चाहिँ ठाउँ ठाउँमा चाहिँ बिना मान्छे चितवन जस्तो लाग्छ मलाई चाहिँ कि ओकिनावा चाहिँ। हेलो गाई दर्शक नमस्ते, इस्मी अजनबीको सफरको आज 12औं दिन तपाईँहरूलाई सबैलाई स्वागत छ। आज चाहिँ म जापानको गल्लीहरू प्लस अनि जापानमा भएका ठाउँहरू प्लस र आज हामी कहाँ जाँदैछौँ भने चाहिँ जापानको ओकिनावाको नान्जोसीमा रहेको ठाउँहरू र यहाँ मिनी मार्केट जहाँ चाहिँ मान्छे नभइकन बेच्ने ठाउँहरू हुन्छ क्या, दोकानहरू राखेको हुन्छ, त्यो ठाउँ हामी घुम्दै जानेछौँ। र सो गाइस म चाहिँ अब घर जाँदैछु। घर जाँदाखेरि चाहिँ मेरो बाटो चाहिँ पर्छ, मेरो काम गर्ने होटल चाहिँ यही नै हो। सो अब हामी जाँदैछौँ ओकिनावाको सबैभन्दा फेमस ठाउँ नै भनौँ, फेमस त के भनौँ, त्यस्तो छैन खासै। सो जापान कस्तो छ भने चाहिँ साथीहरू होइन, जापान एकदम सफा सुन्दर ठाउँ छ र यो चाहिँ मिनी चितवन जस्तो लाग्छ मलाई चाहिँ कि ओकिनावा चाहिँ। किन मिनी चितवन चाहिँ किन लाग्छ भने अब यहाँको डाँडा काँडा अनि यो देख्दाखेरि चाहिँ होइन, साइडको समुद्रहरू देख्दाखेरि अनि यो ठाउँको भ्यूहरू देख्दाखेरि चाहिँ आफ्नै नेपालको यादहरू आउँछ क्या, झल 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 पाराले क्या। ल हेर्नु ल भ्यू के, ल सेम नेपालको जस्तो छैन त, ल भनौँ न, ल सेम नेपालको योमा केही फरक छैन क्या। अनि म काम गरेर फर्किने बाटोहरू चाहिँ यस्तै छ क्या। म चाहिँ लगभग बस्न त म इटोमानमा बस्छु, तर म काम गर्ने चाहिँ टाढै छ क्या, लगभग 25 मिनट लाग्छ गाडीमा। अनि म चाहिँ भ्यू हेर्दै हिँड्छु क्या, यस्तो राम्रो लाग्छ कि यो ठाउँहरूको देखेर, यो रमाइलो ठाउँहरू देख्दा, यस्तो घरहरू देख्दा आफ्नै चितवन, म चितवन जन्मेको भएर होला, चितवनको चाहिँ अब हेर्नु न ल, केही तपाईँले फरक पाउनु, चितवनसँग केही फरक पाउनुहुन्छ त ल। अनि यो चाहिँ पुरै हाताके भन्छ जापानिजमा चाहिँ। यो चाहिँ जापानको चाहिँ खेती गर्ने ठाउँहरू के। जापानको ओकिनावा चाहिँ कस्तो छ भने चाहिँ यो प्रायः उखु खेती गरिन्छ क्या, साइडमा उखु खेती गरिरहेको होइन, उखु खेती गर्छ। यो जुन उतापट्टि छ नि त्यो चाहिँ देखेको त्यो देख्नु नि भयो तपाईँहरूले, त्यो समुद्र हो होइन, त्यो चाहिँ समुद्र पर्यो। अनि यतापट्टि चाहिँ यो साइडको चिप्ली भिन्डी लगाइरहेको छ होइन, अनि यो साइडको समुद्र भयो, अनि साइडको चाहिँ अब उस केरा खेती गरिरहेको छ होइन। त्यही हो, जापान रमाइलो छ हो, बस्नलाई काम गर्नलाई चाहिँ रमाइलो छ, तर के गर्नु पैसा मात्रै नजोगिने हो। यहाँ चाहिँ प्रायः चाहिँ उखु खेती बढी गर्छ कि यो ओकिनावा चाहिँ, खोइ किन हो कुन्नि। अनि यो गाउँ भएको भएर नै होला सायद होइन। यो चाहिँ मैले चिनेको ड्राइभर आएछ। अनि मेरो होटेलमा कहाँ सहिल्यै पासमा गर्ने यो ड्राइभर हो क्या। अनि ओकिनावा चाहिँ कस्तो प्रायः चाहिँ उखु फेमस छ क्या, उखु खेती चाहिँ धेरै नै गर्छ, किन किन खोइ कुन्नि। र प्रायः खेतीहरू चाहिँ यसरी यो बारेर गर्ने भएको भएर नै होला सायद होइन। ठाउँ ठाउँमा चाहिँ कस्तो छ भने साथीहरू होइन, ओकिनावा चाहिँ ठाउँ ठाउँमा चाहिँ बिना मान्छे नै हुँदैन होइन, दोकानहरू सानो सानो पसल राखेको हुन्छ जहाँ चाहिँ हामीले पैसा तिरेर सामान किन्न सक्छौँ क्या, विदाउट मान्छे हुन्छ त्यहाँ चाहिँ, तपाईँको कोही मान्छे नै हुँदैन क्या, त्यस्तोमा सामान किन्न सकिन्छ। तपाईँ त्यो ठाउँ म देखाउँछु अहिले होइन। म चाहिँ अलिकति भित्री बाटो चाहिँ किन आउँछु भने चाहिँ मलाई सजिलो हुन्छ क्या, त्यो रोकेर बाटो दियो है। यति म्यानर चाहिँ हुन्छ जापानिजहरूमा, ल अनि ट्याक्क त्यहाँ रोकेर मलाई ठाउँ दियो क्या, अनि मैले चाहिँ ढोक गरेर thank you so much भन्थेँ। हेर्नु न यो चाहिँ खेती र जहाँ हेऱ्यो त्यही हो क्या। मैले यो ओकिनावा आएपछि, जापानको ओकिनावा आएपछि चाहिँ बाँझो खेतहरू चाहिँ मैले कमै देखाएको छु है। जहाँ नि केही न केही खेतीहरू गरिरहेको हुन्छ, केही न केही गरिरहेको हुन्छ होइन। म आफै पनि छक्क पर्छु कि यस्तो खेतीहरू यिनीहरूले किन गर्छ होला, के को लागि गर्छ होला जस्तो लाग्छ मलाई होइन। गरिरहेको हुन्छ गर्नु चाहिँ खेती यिनीहरूले क्या। ल हेर्नु है, ओहो के रहेछ, ए उता समुद्र अघि तपाईँलाई भनेको बाटो भइहाल्यो, यो चाहिँ अब म घर जाने बाटो भइहाल्यो। अनि त्यो ओकिनावाको लास्ट ल्यान्ड रे के लेख्छ लेख्छ यिनीहरूले। अब जाउँ साथीहरू हामी चाहिँ होइन, भ्यू हेर्दै रमाइलो गर्दै। भ्यू चाहिँ ओकिनावाको भ्यू चाहिँ वान अफ the बेस्टै हो होइन। तपाईँहरू ओकिनावा घुम्न आउने सोचमा हुनुहुन्छ, कोही स्टुडेन्ट भिसामा ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ विचार गरेर चाहिँ आउनु होला होइन। अब गर्न सके राम्रो छ, गर्न नसके नराम्रो छ।
होइन। अब यो चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँलाई देखाउँछु होइन। अब यहाँ साइडमा एउटा दोकान छ होइन, उही त्यहाँबाट मान्छे कोही पनि छैन क्या। हेरौँ त्यहाँ मलाई मनपर्ने सामान छ भने त लिएर जाम्ला, नत्र म अर्को पसल छिर्ने छु। ऊ यहाँ दोकान छ, अब हेरौँ के के सामान राखेको हुन्छ है त। ल हेर्नु, अब म यहाँ रोकेँ, अब गाडी रोक्छु म यहाँनिर। यहाँ केराको खम्बा जस्तो राखेको छ, के रहेछ एकछिन हेरौँ है एकचोटि। सामान छ मन पऱ्यो भने किनौँ। 200। ओकिनावा चाहिँ यो यस्तो, ओकिनावा चाहिँ यस्तो ठाउँहरू चाहिँ धेरै नै हुन्छ। सो अब यहाँ चाहिँ के के छ हेर्नु पऱ्यो होइन। यो चाहिँ 100 रुपियाँ हो। केरा त म लान्न, केरा काँचो केरा 350 रहेछ। यहाँ के रहेछ हेरौँ है त। हेरौँ के रहेछ भने चाहिँ मलाई मन पर्ने, खासै के अरे यो ल नि मलाई मन पर्ने रहेनछ। सो गाइस मलाई मन पर्ने चाहिँ रहन्छ, फर्क्यौँ अर्को ठाउँमा छिरौँ है त। मलाई चाहिँ खासै मन परेन होइन, त्यसो नि हुँदैन। अनि त्यहाँ मान्छेहरू सामान चोरेर लाने खाने गर्दैन, त्यत्तिकै राखिदिन्छ क्या होइन। आफूलाई मन पऱ्यो भने ट्याप्प टिप्यो, पैसा राखिदियो त्यहाँ लेखे अनुसारले, अन्त हालिदियो अनि लिएर गयो क्या। त्यो जस्तो राम्रो चिज त के हुन्छ त नि, ल भन्नु नि त नि होइन। यो विश्वास चाहिँ हाम्रो नेपालमा कहिले आइपुग्ला भन्ने कुरा हो क्या। तर फेरि यस्तो पनि कोही कोही एउटा नेपालीले चाहिँ अस्ति नै के गरे अरे भने जापानमा चाहिँ चोरे अरे कि त्यो पैसा, त्यो ल 170 कति त्यस्तै कति थियो, अनि पैसा नतिरिकन हिँड्यो अरे क्या। ल अर्को कुरा चाहिँ के भनौँ, यहाँ गाडी कहीँ छैन नि। ल हेर्न, रातो बलिखानी त कुरेर बस्छ क्या मान्छेहरू चाहिँ। ल यो विश्व साइकल यात्री नै पुग्छ क्या यो मान्छे त। ओहो हिँड्यो त बाबाले, हिँड्यो त बा। जापान के भन्नु क्या साथीहरू, गाह्रो पनि छ मलाई नि होइन। अब जापान रमाइलो नि लाग्छ एक मनले चाहिँ। यस्तै छ गाडीहरू, यी गाडीमा भ्लग गऱ्यो बनायो अनि तपाईँहरूलाई माया गऱ्यो, thank you so much भन्न चाह्यो। त्यही हो गाइज, नपाइयो। मलाई चाहिँ सबैभन्दा बेस्ट लाग्ने म कामबाट फर्किँदाखेरि चाहिँ मेरो राति काम हो नि त होइन, राति काम भएपछि चाहिँ मलाई चाहिँ यो चाहिँ ठाउँ चाहिँ बेस्ट लाग्छ, यो भ्यू चाहिँ क्या। मेरो लागि चाहिँ सबभन्दा बेस्ट भ्यू चाहिँ यही नै हो क्या, यो भ्यू क्या ओकिनावाको। मलाई राम्रो त सबै ठाउँ छैन, यो भ्यू चाहिँ one of the kill it के। टक्क गयो उतापट्टिको त निलो समुद्र होइन, अनि त्यो हरियाली ल हेर्न सर्लक्क के आनन्द ल, कस्तो बवाल छैन त। ल ल तपाईँहरूले यो भिडियोमा भन्दा नि रियलमा देख्न पायो भने त वा भन्नुहुन्छ क्या। रियलमा त झन् यस्तो बवाल छ नि ओकिनावाको भ्यू। मलाई त यस्तो यस्तो बाटोहरू चाहिँ लास्ट मनपर्छ के। यस्तो गाउँमा नि होइन यस्तो राम्रो पिच छ के, पिच बाटोहरू चाहिँ लास्टै के हुन्छ नि, कस्तो बनाएर राखेको के हुन्छ नि, दामी बनाएर राखेको के। यो चाहिँ मान्नुपर्छ है ओकिनावालाई, सही बनाएर राखेको छ क्या। ल हेर्नु न ल, बाटोमा दुईतिर हरियाली हरियाली रुखहरू रोपेको छ, बनाएको छ। योभन्दा बढी के चाहियो त होइन? सही लाग्छ कि मलाई यही चिजहरू चाहिँ के। राति आउँदा चाहिँ अँध्यारो हुन्छ, खासै केही देखिन्न, अनि डेमा चाहिँ जे होस् रमाइलो गर्दै आउन पाइन्छ। म रातिको 11 बजे काममा हिँडेको घरबाट, अरूमा पुग्दै 11 बज्छ। त्यही हो, सुत्ने त्यस्तै हो, उठ्ने त्यस्तै हो। अहिलेको साइकल यात्री पनि त्यहाँ छ, अगाडि छ क्या। ल हेर्नु न ल, यस्तो क्या ल, न ठुलो घरहरू छ ओकिनावामा होइन, न अग्ला घरहरू छ होइन। आज इभेन्ट हुन आएको तल यार। अनि म चाहिँ हिँडिरहेको हुन्छु क्या। यहाँ चाहिँ प्रायः मान्छेहरू साइकल लिएर हिँडिरहेको हुन्छ यार, किन कुनि ज्यान बनाउनला हो कि के गर्नला हो कुनि। ल हेर्नु न यो, ओहो साइकल नि खतरै महँगो, साइकल नि खतरै महँगो पर्छ नि, साइकल नि पर्छ होला हौ 1 लाख 1.5 लाख यो साइकललाई यार, महँगै छ साइकल पनि हो। आम्मा, विश्व साइकल यात्री बन्नु खोज्यो होला हाम्रो आशिष दनियाल के बुढो थियो नि यार, विभिन्न ठाउँ घुमे जस्तो क्या होइन। अब हामी चाहिँ त्यस्तै बन्ने त्यस्तै हो, अनि हेरौँ घुमौँ रमाइलो गरौँ भन्ने त्यस्तै चिज हो जिन्दगीमा।
अब चाहिँ म यासाई पसलहरू छिर्छु अनि कहाँ कस्तो छ हेरौँ। अब यहाँ चाहिँ दुईवटा छ होइन, दुईवटा छ, दुईवटामा म हेर्छु कहाँ कति के पाउँछ। एउटा चाहिँ सानो मिनी छ, मिनीमा गाडी रोकौँ, त्यसपछि दुई ठाउँमा गएर हेर्नु पर्ला कहाँ कति पाउँछ। यहाँ पनि छ, उता नि छ। त्यसपछि म यहाँ गाडी रोकेँ, यहाँ चाहिँ केही पनि छैन आज। यहाँ गाडी राखेँ अनि मैले चाहिँ यहाँ होइन गाडी राखेपछि यहाँ चाहिँ आज सामान रहन्छ खासै, यहाँ चाहिँ सामान राखेर रहन्छ खासै। अनि त्यहाँ चाहिँ त्यहाँ चाहिँ छ क्या, त्यहाँ चाहिँ छ होइन। गाडी स्टार्टिङ बन्द गरेको छैन मैले। यहाँ चाहिँ जति नै पाउँछ क्या भन्नाले अब यो चाहिँ सायद खोइ के हो होइन, यहाँ चाहिँ लास्टै प्याक हुन्छ क्या सामान, बिहानै हुन्छ, बिहानै भ्याइसकेको हुन्छ क्या। सो अब छिरौँ के के छ होइन, मन पर्ने छैन रहेछ, म तर के लाने हो र। यो चाहिँ दोरे म ह्याक्केन लेखाएको छ नि त, दोरे म ह्याक्केन हो कि जे ल्यायो नि 100 रुपियाँमा पाइन्छ। जस्तै अब आज खास सामान रहन्छ, यो काँक्रो 100 रुपियाँ, यो लसुन 100 रुपियाँ, यो निन्जिन क्याप्सिकम क्युरी के। म चाहिँ यो लिन आएको चाहिँ म यसलाई मेन चाहियो मलाई, यो एउटा लान्छु अनि यो दुईवटा लान्छु, दुईवटा इनफ। काँक्रो चाहिँ मैले अस्ति लिएर गएको थिएँ अनि 200 रुपियाँ भयो होइन। यी 200 रुपियाँ चाहिँ यहाँ यस्तै हालिदिने कि। ल मैले दुईवटा लिएर गएँ, विश्वास के ल कोही छैन कि यहाँनिर, ल हेर्नु है कोही हुँदैन। अनि टक्क लिएर गएँ कि कोही पनि हुँदैन भनेको होइन, कसरी विश्वास गरे होला कि। अब न सिसी क्यामेरा, ए यहाँ त सिसी क्यामेरा पनि छैन कि, कसरी चोरेर लान्छ यस्तो गर्छ नसोचे कि होइन। यहाँ त सिसी क्यामेरा नभएको ठाउँ कि फेरि त्यो ठाउँ सुनसान ठाउँ छ होइन, कोही पनि छैन क्या। ल अनि सकिन्छ त। म चाहिँ धेरै बकवास नगरिकन अब रुमतिर जानु पऱ्यो। मेरो हातमा चाहिँ तरकारी भएर अलिकति यो ब्यालेन्स मिलाउन चाहिँ गाह्रो भएको मलाई चाहिँ। गाडी गाडी आएको के भएको, दुईवटा किने 200 रुपियाँको। आज चाहिँ कम रहेछ, गर्मी भएर नि होला सायद सामान कम राखिदिएको रहेछ। त्यही हो, यस्तो ठाउँहरू चाहिँ विश्वास गरेर त होला नि, मान्छे बिना राखिदिने कि है। यो चाहिँ ओकिनावाको गाउँमा हो के, यस्तो कुराहरू चाहिँ राखिरहेको हुन्छ, किनकि विश्वासको प्रतीक नै मलाई चाहिँ लाग्छ जापान के। यो बुढाबुढाहरू कस्तो विश्वास गर्छ नि त जापानका मान्छेहरू, रोडहरू सफा राख्नेदेखि लिएर सबै कुराको विश्वास पनि गर्छन्, त्यही भएर नि हो क्या। यो अगाडिको प्रियस गाडी होइन, मलाई चाहिँ ठिकै लाग्छ, खासै मन चाहिँ पर्दैन। जापानमा गाडी पनि खासै महँगो चाहिँ पर्दैन है। साइकलको मान्छे के, साइकल चलाएको मान्छे फेरि भेट भयो यार। यो साइकल चलाउँदो रहेछ बाजे होइन। सही, यो रोडहरू चाहिँ के यस्तो के, तपाईँहरूलाई यो ठाउँहरू देख्यो भने चाहिँ ट्याक्कै आफ्नो कहाँको याद आउँछ। ल बाटो भ्यू हेर्नु बाटोको, यस्तो दामी दामी ठाउँ छ कि म छक्क पर्छु क्या। यो चाहिँ ओकिनावा हो है, फेरि कतै के सोच्नु होला ओकिनावाको भयो होइन। अझै यो सीमाबाट अलिकति त्यो क्यारेतो आइल्यान्डतिर गयो भने, कुनै कुनै जिम्माहरू गयो भने त त्यहाँ त कम्युनी पनि छैन क्या। जस्तै कम्युनीहरू तपाईँलाई म नेक्स्ट भिडियोमा भन्छु जापानमा कस्तो कम्युनीहरू हुन्छ भनेर चाहिँ होइन। अनि अझै त्यस्तोमा त अझै तपाईँहरू छक्क पर्नुहुन्छ क्या, किलोमा जोहे दिन्छ नि छ क्या यहाँ चाहिँ ओकिनावा। नि म छक्क पर्थेँ यार, सुरुमा हामी जापान आउँदा गएको थियौँ कि क्यारेतो आइल्यान्ड भन्ने, त्यहाँ म छक्क पर्थेँ क्या। अझै मेरो त यो साइडमा अझै एउटा आउँछ होइन, अझै यो जे ओकिनावा भन्ने हो होइन, यो चाहिँ यसमा झन् सस्तो, लास्टै सस्तो सामानहरू पाउँछ क्या यसमा चाहिँ, जे ओकिनावामा चाहिँ क्या।
Sad how the feelings go away. We were in love, but now it's
तपाईँहरूले मेरो अनुहार हेर्नुभन्दा त भिडियो हेरेको राम्रो हो नि त। आज गर्मी भएर खासै तरकारीहरू धेरै राखेर रहन्छ हो बाटो बाटोमा त राखिदिन्थ्यो हो मस्त। एउटा चाहिँ मलाई के लाग्छ भने यो ओकिनावामा चाहिँ सिङ्गो चाहिँ लास्टै छ क्या, यो यस्तो सिङ्गो सिङ्गो भनेदेखि जापानिज फुल क्या, ए के भन्छ यार, जेब्रा क्रस कि के रेड क्रस के भन्छ यसलाई, लास्टै हुन्छ क्या। अहिले चाहिँ म कहाँ छु भने चाहिँ लगभग यो चाहिँ नान्जो सीमै पर्छ है, यो चाहिँ नान्जो सीमै पर्छ।